लोभ र घमण्ड यी मानवभित्र प्रचण्ड, दृश्य फरक देखिन्छ मुखबाट अर्कै प्रसङ्ग। भित्र सबै नग्न छ जिब्रोले भन्छ म सज्जन, अजिब छ जात चेतनशील प्राणीको हो सोचमा पर्छु। अन्धकार हुँदै पृथ्वी भेट्दिन किरण बिहानमा, भ्रष्ट छ सबको विचार जसलाई पुर्नु पर्ने चिहानमा। एकछिनलाई सबै निहाल्दा तुफान नै चल्छ दिमागमा, के सभ्यताको कुरा गर्छौ दुष्कर्म नै विशाल छ। 20 वर्ष पुग्न लागे के संसार देख्न बाँकी छ, किन हो साथी बनाउनलाई आजकल यो मन आतिन्छ। सब मानिस त राख्छ छ मानवको जात अति छ, केही मन पर्दैन एक्लै बस्न मन लाग्छ यहाँ रात दिन म हाँस्दिन। आस किन भयो बालकको हर्षास किन मन आतिन्छ, हात मिल्दा शत्रु नै रहेछ साथी यहाँ जसले यहाँ मद्दत गर्छ। स्वार्थ पुरा घाँटी काट मतलब त किन गर्नु, आफ्नो काममा पुरा जानिराख अब ध्यान दिएर। मेरो बात सुन्नु होला कसैलाई अँगाल्नु अघि जात चिन्नु होला, चपाउने र देखाउने उसको दाँत भिन्न होला, ढाड पछाडि रोप्देला फेरि 8 फिटको खोडा। एकछिन ध्यान दिएर मेरो बात सुन्नु होला कसैलाई अँगाल्नु अघि जात चिन्नु होला, चपाउने र देखाउने उसको दाँत भिन्न होला, ढाड पछाडि रोप्देला फेरि 8 फिटको खोडा। म खुसी बाँड्दै हिँड्थे र हर्थ्यो दुःख छिन्ने, एउटाको ओठमा हाँसो ल्याएर अर्को दुखी चिन्थे, दुःखको प्रहर खिच्ने उक्तलाई सुख दिन्थे। म आफ्नो पीडा लुकाई अरूको लागि मरिमेट्थे, अरूको जितमा जित्ने आफू हार्दा पनि ठिक थिए। न घमण्ड न स्वार्थ माया सधैँ के काम दृष्टिले, तर म साँच्चै ठिस्थे धेर कुरा सोच्ने फिस्थे, जसको निम्ति बाँचे तिनीहरूले नै घाँटी थिच्थे। मलाई मान्छेहरूको मन पर्दैन थियो जब थिएँ सानो, तर बाँड्दै जाँदा खुसी यहाँ हुँदैछु अचानो। म माथि प्रहार खुकुरीहरूलाई आफ्नो मान्नु नै गल्ती रहेछ मेरो, ठिक हो आफ्नै जितमा हाँस्नु। मलाई मान्छेहरूको मन पर्दैन थियो जब थिएँ सानो, तर बाँड्दै जाँदा खुसी यहाँ हुँदैछु अचानो। म माथि प्रहार खुकुरीहरूलाई आफ्नो मान्नु नै गल्ती रहेछ मेरो, ठिक हो आफ्नै जितमा हाँस्नु। अरूलाई आफ्नो नमान्नु कोही छैन नि संसारमा, अनुहारले धोका ती हुनका विभिन्न प्रकारका। फुल सरह कोमल ढुङ्गामा परिणत मन आज, जुन तारा टिपी ल्याउने तेरो माया आज भन्का छ। मलाई नि निकै शङ्का छ जुन प्रष्ट हुन पाएको छैन, त्यसैले आफ्नो विचार शब्द कोरी गीतमा राख्दै म के अन्तरात्मा थाक्दैछ र आत्मविश्वास मार्दै म यो चलेको रितसँग बग्न पटक्कै मन लाग्दैन। मन बुझाइ एक्लै बाँच्दै म र कसैको साथ चाहिँदैन, मायालाई फाँसी दिँदै घृणा अपनाउन मन जाग्दैछ। एक्लै नै बसे ठिक छ मन त कोहीसँग नि मान्दैन, किनकि मुख खोल्न त आज भोलि मन नै लाग्दैन। त्यसैले शब्द गाँच्दै म मन थामी बस्दै हाँस्दै म सबेला भए अर्काको कुरा काट्ने जात काम लाग्दैन। जे कुरादेखि प्रसन्न मन त्यही चिजबाट हट्दैछ। म सिधा कुरा गर्दा मलाई मान्छे नै मन पर्दैन, म बस्दिनँ कुरा नै गर्न जो देखे नि रिस उठ्छ। यो कुरा गर्दा पागल बन्छस् भन्ने साँच्चै ठिसो म दिन प्रतिदिन सबैको व्यवहार देखेर रिस बढ्दैछ। म सिधा कुरा गर्दा मलाई मान्छे नै मन पर्दैन, म बस्दिनँ कुरा नै गर्न जो देखे नि रिस उठ्छ। यो कुरा गर्दा पागल बन्छस् भन्ने साँच्चै ठिसो म दिन प्रतिदिन सबैको व्यवहार देखेर रिस बढ्दैछ। म सिधा कुरा गर्दा मलाई मान्छे नै मन पर्दैन।